नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। आज म अघि पछि जस्तो टिभी स्टुडियोमा छैन, घरबाटै पावर न्युजको यो श्रृङ्खलामा उपस्थित भएको छु। दर्शकवृन्द, मान्छे मान्छे बीचको भेट यति बेला डर र शङ्काको विषय बनेको छ। न्युज 24 टिभीले घरबाट सम्भव भएसम्म यसै गरी कार्यक्रम उत्पादनको नीति लिएको छ। कर्मचारीको सुरक्षालाई प्राथमिकतामा राखेर कार्यालयमा कमसे कम उपस्थितिलाई जोड दिइएको छ। कोरोनाले विश्वभर मानव जीवनमै निकै ठुलो असन्तुलन पैदा गरिदिएको छ। यति बेला मानिसहरूको दैनिकी बदलिएको छ। रोगको प्रकोपले मानिसहरू मर्ने क्रम दिनदिनै बढिरहेको छ। विश्वभर बिरामीहरूको सङ्ख्या पनि नराम्रो गरी बढेको छ। अर्थतन्त्र र बजार व्यवस्था नराम्रो हालतमा आइपुगेको छ। विश्वभरका गरिब मान्छेका लागि कोरोना सङ्क्रमणको त्रास सँगसँगै दैनिकको आहार यति बेला ठुलो सङ्कट बनेर सामुन्नेमा आएको छ। यो सङ्कट कति लामो समय चल्ने हो त्यसको पूर्वानुमान महाशक्ति राष्ट्रका सरकारदेखि जानकार वैज्ञानिक र डाक्टरहरूले पनि गर्न सकेका छैनन्। अहिलेसम्मको परिदृश्य हेर्दा जहाँ जहाँ बढी हवाई वा सामुद्रिक यातायात बाक्लो छ त्यहाँ कोरोना सङ्क्रमणको आक्रमण सहज र व्यापक देखिएको छ। चिनिया सहितका पर्यटकको बढी चहलपहल हुने देश र सहरहरू प्रारम्भमा कोरोनाको तीव्र चपेटमा आएका छन्। जहाँ जहाँ समुदाय स्तरमै सङ्क्रमण फैलिएको छ, जस्तो कि इटली, त्यस्ता देशमा कोरोना नरसंहार बनेर पैदा भएको छ। अपवादलाई छाड्ने हो भने गरिब मुलुकमा कोरोनाको सङ्क्रमण अहिलेसम्म प्रारम्भिक चरणमै छ। हुनसक्छ नेपाल जस्ता कमजोर स्वास्थ्य पूर्वाधार भएका देशहरूका लागि अतिरिक्त मौका यो प्राप्त भइरहेको छ। तर विश्व स्वास्थ्य सङ्गठनले बारम्बार नेपालमा ढिलो चाँडो आउने सङ्कटतर्फ स्पष्ट इसारा दिइरहेको छ। अन्तर्राष्ट्रिय रेड क्रसले पुरै अफ्रिकाको हेल्थ केयर सिस्टममा काबु बाहिरको परिस्थिति आउन सक्ने चेतावनी दिएको छ भर्खरै। अहिलेसम्म तुलनात्मक कम प्रभावित अफ्रिकामा कोरोना ढिलो होला तर आउने दिनमा भयावह स्वरूपमा उपस्थिति हुने रेड क्रसले चेतावनी दिएको छ। यति बेला दर्शकहरूका लागि पनि अघि पछि भन्दा बढी जिम्मेवारी थपिएको छ। विश्व स्तरमा कोरोना सङ्क्रमणको फैलावट र त्यसबाट उत्पन्न परिस्थितिबारे पनि थाहा पाउनु पर्ने अवस्था छ। कोरोनाबाट बाँच्न र बचाउनका लागि आफ्नो देश नेपालले के गरिरहेको छ त्यो त झन् थाहा पाउनै परेको छ। कोरोनासँग जुझ्ने र बाँच्ने उपाय र जोहोमा पनि ध्यान दिनै पर्ने अवस्था छ। त्यसमाथि घरमै बस्नुपर्ने बाध्यताले पार्ने आर्थिक भार र बहुआयामिक असन्तुलनलाई कसरी व्यवस्थापन गर्ने होला भन्ने भविष्यको चिन्ता लगायत अन्य थुप्रै चिन्ताहरू यति बेला पैदा भएका छन्। कोरोनासँग कसरी जुझ्दैछ विश्व, केही झलकहरू यो रिपोर्टमा उतारिएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्बोधन गर्दै भनेका छन्, अमेरिकाले आउने 30 दिन निकै मुस्किलको सामना गर्नुपर्नेछ। त्यहाँका अस्पतालहरूले बिरामी चापलाई थेग्न नसक्ने परिस्थिति आउने भन्दै कोरोना बाहेक अन्य बिरामीहरूका लागि समुद्रमै पानी जहाजलाई अस्पतालमा परिणत गर्ने नीतिमा अमेरिका जुटेको छ। अमेरिकी नौसेनाको एउटै जहाजभित्र 1000 बिरामीका लागि शय्या र उपचारको क्षमता विस्तार गरिएको छ। अमेरिका भरका स्वास्थ्यकर्मीलाई न्युयोर्कका मेयरले गुहार लगाएका छन्। न्युयोर्क सहरलाई स्वास्थ्यकर्मीको निकै अभाव भएको भन्दै अमेरिकाका अन्य ठाउँहरू जहाँ तुलनात्मक रूपमा स्वास्थ्यकर्मीहरू फुर्सदमा छन् उनीहरूलाई न्युयोर्क आएर सघाउन मेयरले आग्रह गरेका छन्। त्यहाँका स्वास्थ्यकर्मी 12 घण्टाको ड्युटी तालिकामा उपचार र उद्धारमा खटिएका छन्। अमेरिकाका अधिकांश राज्यमा आर्थिक गतिविधि ठप्प हुँदै गएको छ। लकडाउनको परिस्थिति झन्झन कडा बनेको छ। अमेरिकामा अहिलेसम्ममा 15 लाख बढीको कोरोना परीक्षण गरिएको छ। कोरोना परीक्षणको महत्त्व बुझ्न नेपाल सरकारले दक्षिण कोरियाबाट सिक्ने समय त गुमाइसकेको छ, तर अब कम्तीमा अमेरिकासँग सिकोस्। उता रुस अहिलेसम्म तुलनात्मक शान्त र कम प्रभावमा रहेको थियो, तर पछिल्ला दिन रुसमा पनि तीव्र दरमा कोरोना सङ्क्रमण फैलिएको छ। रुसमा पनि एकै घण्टामा सयौं सङ्क्रमित थपिने क्रम चलेको छ। त्यहाँ पनि कडा लकडाउन चलिरहेको छ। रुसी मिडियाहरूमा कोरोनालाई अमेरिकाले उब्जाएको जैविक हतियार भनेर निकै चर्चा र बहस भइरहेका छन्।
त्यसो त यो भाइरस चीनले उत्पादन गरेर विश्वभर फैलाएको आरोप पनि बाँकी विश्वमा निकै चर्चामा छ। उता जर्मनी ठ्याक्कै दक्षिण कोरियाको नीतिलाई आत्मसात गर्दै कोरोना परीक्षणलाई व्यापक बढाउने निष्कर्षसहित युद्ध स्तरमा कोरोनासँग जुधिरहेको छ। जर्मनीले 7 दिनमै 5 लाख परीक्षणको रेकर्ड बनाएको छ। परीक्षणलाई जोड दिने नीति अनुसार सुरुमा दैनिक 70,000 परीक्षण गरिएकोमा अहिले दैनिक 1 लाखको परीक्षण त्यहाँ चलिरहेको छ। आउने महिनाको अप्रिल 13 तारिकसम्म प्रतिदिन 1 लाख परीक्षण गर्ने र अप्रिल अन्तिमसम्ममा प्रतिदिन 2 लाख परीक्षण गर्ने जर्मनीको निर्णय अनुसार त्यहाँ परीक्षणको लहर चलेको छ। जर्मनीमा परीक्षण गरिएका मध्ये निकै कम सङ्ख्यामा कोरोना पोजिटिभ देखिएको छ। 80,000 सङ्क्रमित भेटिँदासम्ममा जर्मनीमा मृतक सङ्ख्या 800 आसपास छ। सङ्क्रमित मध्ये निकै न्यून प्रतिशतको मृत्यु भएको जर्मनीमै हो। अन्यत्रभन्दा फरक अभ्यास जर्मनीमा के गरिएको छ भने सङ्क्रमित बिरामीको गतिविधिलाई धमाधम सबैले थाहा पाउने गरी सार्वजनिक गरिदिने नीति त्यहाँ लागू गरिएको छ, ताकि अरूलाई पनि थाहा होस् कि त्यो बिरामी कहाँ कहाँ गएको थियो। ट्र्याक रेकर्ड पछ्याउनका लागि त्यो बिरामीको मोबाइल डाटा प्रयोग गरिएको छ। अर्को नमुना अभ्यास पनि त्यहाँ सुरु गरिएको छ। त्यो के हो भने इम्युन अर्थात् प्रतिरोधी क्षमताको परीक्षण। नागरिकहरूको शरीरमा प्रतिरोधात्मक क्षमता जाँच गराएर सक्षमहरूलाई घर बाहिर सार्वजनिक जीवनमा सक्रिय रहन दिने नीति समेत कार्यान्वयन चरणमा छ। यतिबेला एउटै रोगसँग विश्व कसरी लडिरहेको छ त्यो हेर्न र राम्रा अभ्यासलाई पछ्याउन विश्वका प्रभावित देशहरूले आफ्नो सम्पूर्ण ताकत खर्च गरिरहेका छन्। तर नेपालमा कोरोनाका लक्षण देखिएर कोरोना नामकै अस्पतालमा गएर भर्ना हुँदा पनि कैयौँ दिन कोरोना परीक्षण नै हुँदैन। बिरामीको मृत्यु भएपछि बल्ल परीक्षण अघि बढाइन्छ। कोरोना अस्पतालमा मरेको बिरामीको मृत्युको कारण कोरोना नभएको प्रतिवेदन आउँछ, तर सरकारी निकायकै अधिकारीहरू नै त्यो शवको नजिक पर्न नसक्ने शङ्का र डरको माहौलमा हुन्छन्। शव गनाउँदै जाने, परिवारमा पीडा चुलिँदै जाने र सरकारको लाचार भूमिकाले देशभरको माहौल सम्हालिने भन्दा बिग्रने दिशातर्फ गइरहेको देखिँदैछ।
दर्शकवृन्द, कोरोनाको अपडेट दिनका लागि सरकारका तर्फबाट स्वास्थ्य मन्त्रालयले दैनिक जसो पत्रकार सम्मेलन गर्दै आएको छ। आज पनि स्वास्थ्य मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलन अर्थात् स्वास्थ्य मन्त्रालयको ब्रिफिङ आएको छ। त्यो ब्रिफिङमा के के कुराहरू जानकारी गराइयो, त्यो ब्रिफिङका हाइलाइट हेरौँ।
सार्वजनिक सूचनामा 7 दिनको अवधि दिएर टेन्डर आह्वान गर्यौँ। आह्वान गरिसकेपछि 19 जनाले त्यो टेन्डरमा बिड गर्नुभयो। गरिसकेपछि उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। छलफल गरेपछि सबैले तत्काल दिन सक्ने अवस्था कसैले पनि जाहेर गर्नु भएन। कसैले 30 दिन, कसैले 45 दिन, विभिन्न किसिमको समय सीमा उहाँहरूले दिनुभयो। दिइसकेपछि हामीहरूले उहाँहरूले भन्यौँ, तपाईँहरूले के चाहिन्छ, तपाईँहरूको सामान कहाँ छ, चाइनामा छ कि इन्डियामा छ कि हङकङ सिङ्गापुर कहाँ छ, हामी नेपाल सरकारले सहजीकरण गरिदिन्छ, प्लेन पठाइदिन्छ, सामान ल्याउँ भनेपछि उहाँहरूले 3 दिनको समय दियौँ। उहाँहरूले त्यो चाहिने एक प्लेन सामान जम्मा गर्नुहोस्, हामीले प्लेन पठाउँछौँ भन्यौँ, तर सामान उहाँहरूले जम्मा गर्न सक्नु भएन। भइसकेपछि सामान हामीलाई नितान्त कम भइसकेको थियो र तत्काल औषधि भनेको त उपकरण भनेको त तत्काल अब त्यो सामान नभएर कतिपय संस्थाहरूमा स्वास्थ्यकर्मीले उपचार नगरेको, बिरामी फर्काएको आदि इत्यादि समाचार सायद हामी सबैले सुन्यौँ। त्यसकारण तत्काल सुरक्षाका सामानहरू हामीले उपलब्ध गर्नुपर्छ भनेर हामीलाई यो उच्चस्तरीय समन्वय समितिको बैठक सङ्ख्या 12 मिति 76/12/11 को निर्णयअनुसार हामीहरूलाई तुरुन्त 24 घन्टाभित्र प्रक्रिया सुरु गर्नु भनेर निर्देशन प्राप्त भयो र हामीले तुरुन्त प्रक्रिया सुरु गऱ्यौँ र सबै इच्छुक महानुभावहरूलाई मन्त्रालयमा बोलाइयो।
13 गते माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूको उपस्थितिमा लगभग 35 जना सप्लायरहरू बसेर हामी छलफल गऱ्यौँ। कसले के दिन सक्छ, कसले के दिन सक्दैन भनेर हामी छलफल गऱ्यौँ। छलफल गरिसकेपछि त्यहाँ चाहिने सामान्यतया तत्काल केही सामानहरू उपलब्ध गर्न सक्ने 7 जना सप्लायरहरू आउनुभयो। तर 7 जना सप्लायरहरूलाई फेरि हामीले छुट्टै राख्यौँ। 7 जना सप्लायरलाई अरू सबैलाई बिदा गऱ्यौँ। 7 जना सप्लायरहरूलाई हामीले छुट्टै राखेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, तपाईँहरूले के के दिन सक्नुहुन्छ, कहिलेसम्म दिन सक्नुहुन्छ, हामीले तुरुन्त चाहिन्छ, नेपाल सरकारले फेसिलिटेसन गर्छ भनेपछि उहाँहरू ठिक छ हामी प्रस्ताव पेस गर्छौँ भनेपछि त्यही दिन 7 बजेभित्र प्रस्ताव पेस गर्ने शर्तमा हामीहरू त्यहाँ उठ्यौँ र 7 बजेसम्म जम्मा दुईवटा प्रस्ताव प्राप्त भयो। प्राप्त भएपछि त्यही दुईवटा प्रस्तावमध्ये एउटा प्रस्ताव यो जसलाई हामीले एवार्ड गऱ्यौँ ओम्नी OBCI private limited र उहाँहरूलाई हामीले उहाँहरूले पेस गरेको दर रेटमा 0.5% रेट कम गरेर हामीले त्यो सम्झौता गऱ्यौँ। र सम्झौता गर्दाखेरि मैले पटक पटक भनेको छु, यो हाम्रो बजार दर भन्दा हामीले हाम्रो इस्टिमेटेड कस्टभन्दा लगभग 20% बढी छ, बढी थियो, बढी छ। र त्यो हामीले के छ भने 20% ठुलो कुरो थिएन, यो हामीले तुरुन्त चाहिने थियो। समय हामीलाई असाध्यै महत्त्वपूर्ण र मान्छेको ज्यान जगाउनु सबभन्दा महत्त्वपूर्ण थियो। त्यसले गर्दाखेरि हामीले तुरुन्त सम्झौता गऱ्यौँ। प्लेन पठाउनुको लागि नेपाल सरकार सम्पूर्ण लाग्यो, सहजीकरण गऱ्यौँ। तर उहाँहरूले समयमा समयमा त्यो हामीले जति भनेका थियो त्यो परिणामको औषधिहरू ल्याउनु भएन। उहाँहरूले जति ल्याउनु पर्ने थियो 30 तारिकभित्र, अस्तिभित्र जुन ल्याउनु पर्ने थियो, उहाँहरूले मात्रै 10%को हाराहारीमा हामीले उहाँले कबुल गरेको सामान ल्याउनु भयो र पैसाको हिसाबमा लगभग 18% पैसा हामीले कुल कबुल अङ्कको 18% पैसाको सामान ल्याउनु भयो। त्यसपछि उहाँको दोस्रो लट भोलि पेस गर्नुपर्ने थियो, तर उहाँहरूले ल्याउन सक्ने कुनै सम्भावना छैन र हामीले ल्याउन सक्छौँ भने अहिलेसम्म प्रतिबद्धता पनि जाहेर गर्नु भएन। त्यो भइसकेपछि आज मैले त्यो सम्झौता रद्द गरेको छु। सम्झौता रद्द गरेर उहाँहरूलाई उहाँहरूको धरौटी जफत गर्ने र कालो सूचीको लागि अगाडि प्रक्रिया पठाउने भन्ने निर्णय भएको छ। र त्यसपछि अब तुरुन्तै हामीहरूले अर्को प्रक्रिया भोलि सुरु गर्दैछौँ। हामीसँग पहिलाको टेन्डरका साथीहरूलाई फेरि हामीले बोलाएका छौँ। त्यो टेन्डरबाट आएको, त्यो टेन्डरबाट उहाँहरूले के कति दिन सक्नुहुन्छ, उहाँहरूसँग के उपलब्ध छ, त्यो हामीले सम्झौता गरिसकेपछि अनि आवश्यक कति हामीले थप आवश्यक चाहिन्छ, थप आवश्यकताको लागि हामीहरूले फेरि 3 दिनको सूचना भोलि हामी निकाल्छौँ र 3 दिनभित्र सबैलाई आह्वान गर्छौँ। अहिले चाहिँ हामी सस्तोमा दिन्छौँ भन्नुभएको छ, उहाँमा सस्तोमा फेरि निवेदन दिनु हुन म सबैलाई अनुरोध गर्दछु। र अहिले हामी सबै मिलेर यो चाहिँ महामारीको सामना गर्नुपर्नेछ। जो जहाँ जसरी हुनुहुन्छ उहाँहरूले म आह्वान गर्छु र 3 दिनभित्र उहाँहरूको प्रस्ताव आइसकेपछि हामी सबैभन्दा कम जसको छ उहाँसँग हामी सम्झौता गर्छौँ, वार्ता गर्छौँ।
दर्शकवृन्द, नेपालमा दैनिक 900 जनाको परीक्षण गर्न सकिने भन्दै नेपाल कोरोनासँग जुझ्न तयार भनेर सरकारी अधिकारीहरूले प्रचार गरेको महिनौँ भइसक्यो। तर अहिलेसम्म त्यही एक दिनमा जाँच्न सकिने भनिएको 900 जनाको आसपासमै परीक्षण रोकिएको छ। किन त्योभन्दा बढी हुन सकेको छैन? नेपालमा प्रधानमन्त्री वा मन्त्रीहरू र विभागीय प्रवक्ताहरूले जे जे भने पनि हाम्रो यथार्थ तस्बिर अहिलेसम्म नेपालमा भएको कोरोना परीक्षणको सङ्ख्याले नै स्पष्ट बताउँछ। प्रतिदिन 900 को परीक्षण गर्न सकिने भनिएको ल्याबले महिनौ बितिसक्दा पनि 1000 जनाको मात्रै परीक्षण गरेर बस्नु परेको कारण प्रधानमन्त्री र मन्त्रीहरूले किन पत्ता लगाउन सकिरहेका छैनन्? यदि सरकार र प्रधानमन्त्रीसम्म पुर्याउन सक्ने कसैले वा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले यो हेर्दै हुनुहुन्छ भने देशले यति बेला खोजेको एउटा गम्भीर प्रश्नको जवाफ खोज्न भनिदिनुहोला, नेपालमा परीक्षण किन हुन सकिरहेको छैन? अमेरिकाले 15 लाख बढी आफ्ना नागरिकहरूको कोरोना जाँच गरिसकेको छ। जर्मनी एकै दिनमा 2 लाख जनाको परीक्षण गर्ने तयारीमा जुटिरहेको छ। दक्षिण कोरियाले 4.5 लाख चान्चुन त्यहाँका नागरिकहरूको कोरोना परीक्षण गराएर सङ्क्रमणको सम्भावनालाई ठप्प पार्दै लगेको छ। तर नेपालमा कोरोना नामकै अस्पतालमा भर्ना गरिएको बिरामी कैयौँ दिन अस्पतालमा बस्दा पनि कोरोना परीक्षण नभएरै ज्यान गुमाउन बाध्य छ। कोरोना नामका अस्पताल सोझा नागरिकको अज्ञात मृत्यु निम्त्याउने काल कोठरी बन्ने डर पैदा भएको छ। यो यथार्थलाई बालुवाटारको घरमै बसेर सरकार चलाइरहेको बताउनु भएका प्रधानमन्त्रीले साङ्केतिक घटनाक्रम जसले भोलिका डरलाग्दा परिस्थितिको यथार्थ चित्र अहिले नै दिइरहेको किन बुझ्न सक्नु भएको छैन?
उता देशमै हातमुख जोड्न मुस्किल भएर छिमेकी मुलुक भारतमा पुगेका दुखी पीडित नागरिकहरूले सीमा नाकामा भोगिरहेको कठिन र महसुस गरिरहेको राज्यविहीनताको अवस्थालाई लकडाउनका यी दिन बिताउँदै घरबाट चलेको सरकारले कसरी नियालिरहेको छ? सरकार, यी दृश्य नजर होस्।
5 दिन बढी भइसक्यो दार्चुला पारी महाकाली किनारमा नेपाली अल्पत्र छन्। नेपाल पस्न चाहने ठूलो हुलले नदी किनारमै रात पनि बिताउँदै आएका छन्। धारचुला आइपुगेपछि सरकारले देश भित्र न देला भन्ने आशा बोकेका सयौं नेपाली अहिले दुखित बनेका छन्। दुःखको कुरा, देश छिर्न प्रतिबन्धित भएका छन् ती नेपालीहरू। सिमानामा ज्यान माया मारेर नागरिकहरू नदीमा हाम फाल्दा पक्राउ पर्छन्, तर सीमा नाका नखोल्ने दुई देश बीच भएको सहमतिले 5 दिनदेखि सरकारको आशमा रहेका नेपालीलाई घर नै परदेश भएको छ। नेपाल आएर मापदण्ड अनुसार क्वारेन्टाइनमा बस्न तयार रहेको बताउँदै महाकालीको बगरबाट आफ्नो देश फिर्ता बोलाउन अपिल समेत गरेका छन् ती नेपालीहरूले। तर स्थानीय प्रशासन भने नेपालमा नभई भारतकै क्वारेन्टाइनमा राख्न निर्णय भएको सुनाउँछ।
नेपाल सरकारले हाम्रो खोजी खर्का केही पनि गरेको छैन। तुरुन्तै चाहिँ हामीलाई नेपालमा चाहिँ जाने वातावरण, नेपाल घर फर्किने कुराकानी गरिदिनु पर्यो।
7 अप्रैल तक उनके यहाँ लॉकडाउन रहेगा और 7 अप्रैल तक ब्रिज खोला जाना पॉसिबल नहीं है। तो ये बात हमने डीएम साहब को बताई। डीएम साहब ने मैसेज किया कि इन लोगों को खाने की और रहने की व्यवस्था कर दी जाए और जो है पुल से हट करके की जाए तो ज्यादा अच्छा रहेगा। इसलिए हम इनकी व्यवस्था कुछ धारचूला में, कुछ बलुआकोट में और कुछ जौलजीबी में अभी 3 स्थानों पे कर रहे हैं और तीनों जगह इनके हम खाने की, रहने की, बिजली, पानी, ये सारी व्यवस्थाएं कर रहे हैं।
धारचुलामा रोकिएका अधिकांश बैतडीको पुचर्यौडी, दिलासैन, बझाङ लगायतका ठाउँका छन् भने दार्चुलाको अपी हिमाल, मार्मा गाउँपालिका र शैल्य शिखर नगरपालिकाका स्थानीय छन्। शुक्रबार राति सदरमुकाम खलङ्गा स्थित नेपाल भारत जोड्ने झोलुङ्गे पुल खुलाएर धारचुलामा अल्पत्र परेका 250 जनाको उद्धार गरे पनि सोही रातिदेखि मानिसहरू थपिँदै आएका व्यक्ति अल्पत्र परेका छन्। सोमबारसम्म धारचुलामा दार्चुलाका 94 जना, बैतडीका 200, बझाङका 158 जना, कैलालीका 77 जना, डडेलधुराका 27 र डोटीका 1 जना रहेका छन्। महाकाली नदीमा ट्युब मार्फत पौडिएर पनि सयौं व्यक्ति नेपाल प्रवेश गरिसकेका छन्। तर जसले देश धानेको छ उनै आज आफ्नो अभिभावक विहीन भएको छ। अन्य मुलुकले अल्पत्र परेका हजारौंलाई विमान पठाएर उद्धार गरिरहँदा सीमामा आइपुगेका आफ्नै नागरिकलाई आउन नदिनु मनासिब नभएको उनीहरूको तर्क छ।
दर्शकवृन्द, कोरोना सन्दर्भमा घरबाट तयार पारिएको पावर न्युजको पहिलो एपिसोड आज हामीले प्रस्तुत गर्दैछौँ। कोरोना सन्दर्भमा तयार पारेको यो एउटा रिपोर्ट हेरौँ।
पछिल्लो आँकडा अनुसार विश्वभर कोरोना सङ्क्रमणका कारण 44,000 बढीको मृत्यु भएको छ। कोरोना सङ्क्रमित भएका 1,58,000 भन्दा बढी निको भएका छन्। अमेरिकामा मृतकको सङ्ख्या 4,000बाट माथि लागेको छ। अमेरिकाको यो मृत्यु सङ्ख्या चीनको भन्दा पनि बढी हो। चीनमा 3,300 बढीको ज्यान गएको छ। इटलीमा मृत्यु हुनेको सङ्ख्या 12,400 भन्दा माथि पुगेको छ। स्पेनमा सङ्क्रमित र मृतकको सङ्ख्या निकै बढेको छ। स्पेनमा एकै दिनमा 7,000 आसपासमा सङ्क्रमितको सङ्ख्या थपिएको छ भने एकै दिनमा 600 हाराहारीमा मृत्यु सङ्ख्या पुग्ने गरेको छ। स्पेनमा यो विवरण तयार पार्दै गर्दासम्ममा 9,000 भन्दा बढीको मृत्यु भएको छ। फ्रान्समा 3,500 भन्दा बढीको मृत्यु भएको छ। यता छिमेकी मुलुक भारतमा कोरोनाबाट मृतकको सङ्ख्या 54 पुगेको छ भने सङ्क्रमितको सङ्ख्या निकै वृद्धि भइरहेको छ। सार्क मुलुकहरूमध्येमा पाकिस्तान भारतपछि दोस्रो नम्बरमा बढी प्रभावित बनेको देशमा पर्छ। पाकिस्तानमा 26 जनाको मृत्यु भएको छ भने सङ्क्रमितको सङ्ख्या भारतको भन्दा बढी छ। 2,000 भन्दा माथि पाकिस्तानमा सङ्क्रमितको सङ्ख्या पुगेको छ। यो विवरण तयार पार्दै गर्दासम्ममा भारतमा 1,700को सङ्क्रमित सङ्ख्या पुगेको छ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।
हामी यति बेला जानकी मेडिकल कलेज शिक्षण अस्पताल ब्रह्मपुरीको सिटी हस्पिटलमा छौँ। कोरोना भाइरसलाई लिएर खास गरेर प्रदेश सरकारले आइसोलेसन सेन्टर खोलेकाहरू मध्येको एउटा आइसोलेसन सेन्टर यहाँ पनि छ। आइसोलेसन सेन्टर छ, तर उपकरणहरू, काम गर्दाखेरिको चाहिने अति आवश्यक सामग्रीहरू, पिपिई, ड्रेस पोसाकहरू केही पनि नभएको हुनाले यहाँ काम गर्ने मान्छेहरू असुरक्षित छन् र जब आफ्नो अधिकार र सामग्री उपकरणहरू माग गर्दाखेरि दुईजना इन्चार्जलाई स्पष्टीकरण सोधिएको छ, कारवाही किन नगर्ने भनेर सोधिएको छ। यति बेला सम्पूर्ण कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ।
हामी स्वास्थ्यकर्मीहरूको नि प्रोटेक्सन छैन भने हामी कसरी अरूलाई हेल्प गर्छौँ? यो रोग त यस्तो हो कि एकअर्काबाट सबैलाई सर्न सक्छ। त्यो कुरा हामीले म्यानेजमेन्टसँग भन्दाखेरि म्यानेजमेन्टले यसको जरुरी छैन के यो रोग के अहिले आइसकेको छ नेपालमा, यस्तो भन्ने जवाबहरू आयो।
उहाँहरू अब बिना इक्विपमेन्टको हामीलाई काम गरायो। हामी सबैको माग एउटै हो कि हामीलाई पर्सनल के भन्छ इक्विपमेन्ट र प्रोटेक्सन दिनु, हामी काम गर्न रेडी छौँ।
कोभिड-19 को लागि विरोध गर्यो भनेर तपाईँ दुईजनालाई खारिज गरिन्छ, सस्पेन्ड भनेर। म र मेरो साथी उदित महतो। म नम्रता राणा।
हामीले त्यही त हाम्रो जिम्मेवारी, हाम्रो सुरक्षाको ग्यारेन्टी नै छैन, अनि कसरी काम गर्नु हामी?
इक्विपमेन्ट नदिँदा पनि हामी काम गरिरहेछौँ गाउँ लगाएर। तर तपाईँ यो चिठी काट्नु, त्यो चिठी काट्ने व्यक्ति को हो र प्रशासन को हुनुहुन्छ, तपाईँ हामीसँग कुरा गर्नुहोस् भनेर।
यहाँ अहिले कोही पनि हुनुहुन्न, यहाँ न प्रशासन नहुनुहुन्छ।
अनि उहाँहरू के भन्नुभयो, एक घन्टा पर्खिनु, आधा घन्टा पर्खिनु। न प्रशासन प्रमुख जुन विनोद शाह थियो त्यो बिदा लिएर अहिले चेस्ट इन्फेक्सन बनेर बसेछ। अर्को वीरेन्द्र यादव हुनुहुन्थ्यो, उहाँ घरमा बसिराख्नु भएको छ। ओपी पाण्डे सरको चेयरम्यानको के नाम, श्री प्रसाद पाण्डे सर जुन हुनुहुन्छ नि, उहाँको छोरा, उहाँ आउनुभयो। अनि उहाँले के भन्नुभयो, म तपाईँ जस्तै कर्मचारी हो, मलाई केही पनि थाहा छैन। प्रश्न भएको छैन। हामी पर्सनल इक्विपमेन्ट मागे, पर्सनल सेफ्टी एन्ड सेक्युरिटी, अरू केही मागेको छैन हामी।
त्यही कुराको हामीले आज एन्सर माग्न आउँदाखेरि यहाँ कोही पनि हुनुहुन्न।
यहीँ बस्न पाउने सबै सेवा सुविधा व्यवस्था गर्ने, हामी काम गर्न रेडी छौँ।
जुन आइसोलेसन वार्ड जुन छुट्याउने कुरो थियो, यहाँ राख्ने भन्ने कुरो प्रदेशबाट थियो, यो खास न्यू चाहिँ यो भनेको छ। हाम्रो म्यानेजमेन्टका डाइरेक्टरहरूले चाहिँ यो कुरा भन्नुभएको छ। कोअपरेट नगरेको रे भनेर मैले सोद्धाखेरि है, मैले डकुमेन्ट अहिलेसम्म हेरेको छैन, के छ डकुमेन्टमा के छैन। अहिले अब सिस्टरले फोन गर्नुभयो, एकछिन आइदिनु, यहाँ कोही छैन, तपाईँ उताबाट भए पनि एकछिनको लागि आइदिनु भनेर, अनि त्यही हिसाबले यहाँ आएको छ।
हवस् त दर्शकवृन्द, आजको पावर न्युज घरबाट प्रस्तुत गरिएको थियो। अर्को पावर न्युजमा फेरि भेटौँला। यो श्रृङ्खलाबाट म बिदा चाहन्छु। नमस्कार।